18 बिघाभन्दा बढी जग्गामा यही धान रोपिएको छ र सबैको यही समस्या छ।
अहिले त हामीले हेरेछौँ, अचम्म परे हम के खाने।
अब हाम्रो समस्या त त्यही हो, हाम्रो अब के खाने हामीले।
यो गरिमा जुन लुज प्याकेटमा आएको छ पोहोर सालको गरिमा होइन जस्तो चाहिँ हामीले चाहिँ विचार गरिरहेका छौँ।
पुरै लोकदोरीमा व्यस्त हुनुहुन्छ है, काम नभएपछि यसो रमाइलो गर्नुभयो।
हजुर।
भर्खरै उहाँलाई हामीले यो गेटमा भेटाएका थियौँ, उहाँ फर्किनु भएको छ हामीलाई देखिसकेपछि।
होइन, एकछिनमा जाने भने गाडीमा जाने भनेर कि
15वटा चाहिँ चलानी भयो, 8वटा दर्ता भएको छ।
कार्यकक्षामा बस्नु पर्दैन, घर जाने बेला हुन लाग्यो, अब जानुपर्छ भनेर।
होइन,
यतापट्टि धेरै कर्मचारी हुनुहुन्छ अनि कहिले कहीँ आएर बस्नुहुन्छ।
त्यो सरासर गलत कुरा हो।
जनसङ्ख्या ठुलो छ सेवाग्राहीहरू होइन, फुल टाइम कर्मचारी टेबलमै होस् भन्ने सेवाग्राहीको ऊ आएको बेलामा फुत्त चाहियो भन्ने हुन्छ।
कर्मचारी निक्लिने क्रम जारी छ। कार्यालयको अभाव हो अथवा व्यवस्थापन गर्न नसकेर हो, फैलिएका छन्। परिवारले गुड लगाउने अवस्था छ।
ठाउँ अभाव भएर हो, मिलाएर राख्नुपर्छ।
उहाँ बिरामी हुनुहुन्छ।
सदाचार र सुशासनको स्लोगन राखिए पनि त्यस्तो छ भनेर चाहिँ जनताले पत्याउने, सेवाग्राहीले पत्याउने अवस्था चाहिँ सिर्जना भएको छैन।
निराशा हुँदै हुँदैन, तर अब खुसी हुनेहरू पनि थुप्रै छन्, बेखुसी हुनेहरू पनि थुप्रै सङ्ख्यामा देखिन्छ।
संसार देखेँ, कलकत्तामा पनि गएँ, 6 महिना बसेँ। कसले दिने भइहाल्यो, अब यस्ता हात डढेरै यस्ता हो।
गाउँमा अब सबैको यस्तै छ।
कुहेको गाना लिएर चाहिँ नगरपालिकामा वडा कार्यालयमा जाँदा पनि ठिकै छ, हामी आउँछौँ हेर्छौँ, हामी कृषिकोहरूलाई पठाउँछौँ भन्छन्, तर कोही पनि आएका कोही हेरेका यहाँ केही पनि गरेका छैनन्।
कृषि कार्यालयले कसरी उपचार गर्ने विधि अपनाउनु पर्ने हो त्यो चाहिँ अहिलेसम्म गरेको पाइएन।
नमस्कार। सधैँ नकारात्मक समस्या अनि विकृति विसङ्गति मात्रै सुन्दा नमज्जा लाग्दो होला अनि सुनाइरहँदा पनि उस्तै पीडाबोध हुन्छ। समस्या समस्या दिमागमा खेलेर पनि होला तपाईँ हामी सबै राजनीति र नेतामा सबै दोष थुपारेर गाली गलौज गर्ने प्रतिस्पर्धी बनिरहेका छौँ। आज पनि हामी समस्या, पीडा, अभाव र अत्याचार होइन, देशको पर्यटन क्षेत्रमा देखिएको महत्त्वपूर्ण सुधार र प्रगतिको खुसी बाँड्न उपस्थित भएका छौँ। पर्यटक आगमनको पछिल्लो अध्ययनले नेपाल एसिया प्रशान्त क्षेत्रमा धेरै पर्यटक भित्राउने देशको सूचीभित्र परेको छ, त्यो पनि अग्रस्थान कायम गर्दै। प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटाले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय पर्यटक आवागमन सम्बन्धी अध्ययन प्रतिवेदनले सन् 2018मा पर्यटक आगमन वृद्धि दरमा नेपाल सबैभन्दा अगाडि देखाएको हो। सन् 2018मा यस क्षेत्रका 46 देशमा 70 करोड 80 लाख विदेशी पर्यटकले भ्रमण गरेकोमा नेपालमा मात्रै 11,73,000 विदेशी पर्यटक आएका छन्। यो समयमा पर्यटकको आगमन 24.8% वृद्धि भएको छ। सन् 2017मा 9,40,218 जना पर्यटक नेपाल आएको तथ्याङ्क छ। सन् 2018मा लक्ष्य पुरा भए पनि सन् 2020मा 20 लाख पर्यटक भित्राउनु भने अझै पनि चुनौतीपूर्ण नै देखिन्छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्ने भएकाले सिधै लुम्बिनीमा आउने बौद्ध पर्यटकले यो लक्ष्य भेट्ने सघाउन पुर्याउने अपेक्षा गरे पनि हामीसँग पूर्वाधारका सवालमा धेरै कमी कमजोरी छन्। नयाँ गन्तव्यको खोजी, सहज पहुँच र सुविधाका लागि पूर्वाधार विकास लगायतमा विशेष ध्यान पुग्नुपर्छ। पूर्वाधार विकासमा सरकार, पर्यटन व्यवसायी, स्थानीय सरकारहरूलाई सबैले हातेमालो गर्नुपर्छ। 20 लाख पर्यटक ल्याउने योजना पर्यटक क्षेत्रका लागि खुसीको कुरा, तर यो क्षेत्रका सम्भावनाको खोजीमा राज्य र व्यवसायी सधैँ चुकिरहेका छौँ। 2 वर्षको अन्तरालमा पर्यटकको सङ्ख्या दोब्बर बनाउनु चान्चुने चुनौती होइन, तर सबैको साझा प्रयास रह्यो भने असम्भव पनि रहँदैन। देशको आर्थिक विकासमा टेवा दिन सक्ने पर्यटन क्षेत्रका नयाँ गन्तव्य र सम्भावना खोज्नु पर्ने त छँदैछ। सङ्ख्यात्मक वृद्धिसँगै पर्यटकको खर्च बढाएर राष्ट्रको आम्दानी र विदेशी मुद्रा आर्जनमा सिङ्गो राष्ट्रले साझा अभियान चाल्ने कि? अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी देश कृषि प्रधान देशका कृषकले रोपेको धान नै नफलेको पीडाबारेको विशेष सामग्री, गैर राजनीतिक विश्वव्यापी अनौपचारिक शैक्षिक अभियान स्काउटमा देखा परेको मनोमानी बारेको रिपोर्ट, काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा गरिएको स्थलगत खबर अनुगमन र उदयपुरका किसानले अदुवा खेतीमा रोगको समस्या देखिएको बारे जानकारी गराउँदा सरकारलाई सहयोग नगरेको बारेको गुनासोसहित उपस्थित भएका छौँ। प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489996 2 मार्फत सिधा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। कृषि प्रधान देश, तर यहीँका किसान सधैँ समस्यामा, कहिले मल अभाव त कहिले बिउ बिजन। अझ पछिल्लो समय त देशका कतिपय स्थानमा रोपिएको धान नै नपसाउने अवस्था। सनराइज एग्रिकल्चर एन्ड रिसर्च सेन्टरबाट बिउ लिएका दाङ, चितवन, नवलपरासी र बाँकेका किसानले बेहोर्नु परेको समस्याबारेको दाङ सहकर्मी सुमन केसीले पठाएको यो विशेष रिपोर्ट हेरौँ।
देशका कतिपय स्थानमा धान भित्र्याउने चटारो छ त कतै धानका बाला झुलिरहेका छन्। तर सनराइज एग्रिकल्चर एन्ड रिसर्च सेन्टरबाट बिउ लिएका दाङ, चितवन, नवलपरासी र बाँकेका केही किसानमा पनि जेठको अन्तिम साता रोपेको धान नपसाएको पीडा छ। एउटा बिउ बिजन वितरक कम्पनीको लापरवाहीका कारण गरिमा जातको धान लगाएका किसानमा अब के खाने भन्ने चिन्ता थपिएको छ। धेरैले बाली भित्र्याउँदा केही किसान भने खेतमा हेर्दै टोलाउनु पर्ने अवस्थामा छन्।
हाम्रो यो मजगाउँमा मात्रै लमही नगरपालिका वार्ड नम्बर 3 मा मात्रै 18 बिघाभन्दा बढी जग्गामा यही धान रोपिएको छ र सबैको यही समस्या छ। कसैको चाहिँ पसाएको अहिलेसम्म देखिया छैन। र उनीहरूले दिएको डाटा अनुसार देउखुरीमा 80 बिघाभन्दा बढी, औसतमा 80 बिघाभन्दा बढी क्षेत्रमा यो धान रोपिएको कुरा उनीहरूले जानकारी गराएका छन्।
दाङ लमही नगरपालिका क्षेत्रमा धान रोपेको 130 दिन पुग्यो। धान पसाउने कुनै सङ्केत देखिँदैन। धान पसाएर फल्ने कुनै छाँटकाट नदेखिएपछि विगतमा गरिमा जातको धान राम्रै फलाएका मझगाउँका किसान पनि अहिले आत्तिएका छन्। स्थानीय किसान गलत बिउ वितरण गर्ने सेन्टरले क्षतिपूर्ति दिनुपर्ने माग समेत गर्न थालेका छन्।
अहिले यो राम्रो हुन्छ भन्न गऱ्यो, अब यही हेर्ने हेर्नु अन्तबाट ठेक्कामा ल्याएका जमिनमा त्यो ठेक्का नै दिन पर्यो। अरू अहिले त हामीले हेरेछौँ अचम्म पऱ्यो, हामी के खाने, जो दुःख गऱ्यौँ हामीले, त्यो दुःख कहाँबाट के गरेर उठाउने? जसको जमिन जग्गा ज्यादा छ उनले अन्त पनि लागेको हुन्छ, उसलाई त ठिकै छ। हामीले जस्तै 2-3 कट्ठा 4 कट्ठा लगाएका छौँ, अब कोही ठेक्काबाट लिएर लगाइएको छ, अब त्यो हामीलाई के खाने त्यसमा चाहिँ नि मेहनत मात्र यसलाई निक्लेला भन्ने आश गर्दैनौँ कर हामीले।
अब हाम्रो समस्या त त्यही हो, हाम्रो अब के खाने हामीले होइन, हामी त खेती किसानी गर्ने मान्छे, अब सालभरि खाने धान जब खेतमा त्यत्तिकै ठाडै हुन्छ भनेपछि त एउटा अब हाम्रो कमजोरी होइन, हामी त गरेकै हो होइन, मेहनत गरेकै हो, तर यसमा एग्रोभेटको कमी कमजोरी हो, किन यस्तो धान दियो? अब हामी त एग्रोभेटलाई नै समात्ने हो, किनभने अब उसले के गर्छ, अब हामीलाई सरकारबाट दिलाउँछ कि उसले आफ्नो तर्फबाट दिन्छ कि कहाँबाट दिन्छ? अब दिएन भने त अब के गर्ने, त्यसको उपाय त अब होला नि त, मैले मात्रै त हुन, सबै साथीले मिलेर त केही त गर्नु पर्यो।
खेतभरि गरिमा जातको धानका बोटहरू छन् तर फल छैन। अरू जातको धान कतै पहेँलपुर त कतै बाला झुलेर लोभलाग्दो देखिएको छ। सरकारले 2072 सालमा गरिमा जातको धानको बिउ सूचीकृत गरेको थियो। धान करिब 90 देखि 95 दिनभित्र 50% पसाइसक्नुपर्छ। तर सूचीकृत गरेको गरिमा धानको बिउ अहिलेसम्म कति पनि पसाएको छैन।
रिसर्च सेन्टरले गरिमा धानको बिउ नेपालमा 21 टनभन्दा बढी बिक्री गरेको तथ्याङ्क छ। Sunrise agriculture research centre Tikuligarh देउखुरीले मात्रै करिब 6वटा केन्द्र मार्फत गरिमा धानको बिउ बिक्री गरेको देखिन्छ। यो क्षेत्रमा धानको अवस्थाबारे स्थलगत अनुगमन पनि भएको छ। 125 दिनमा काटिसक्नुपर्ने धान अझै नपसाएको र मौसम चिसो बन्दै गएका कारण धान फल्ने सम्भावना अत्यन्तै न्यून रहेको सुअनुगमन टोलीले जानकारी गराएको छ। बिउको प्याकिङ र भारतबाट ल्याएको बिउको बोरा फरक फरक देखिएकाले अनुगमन टोलीले धानको बिउ वितरण गर्दा नै केही बदमासी भएको आशंका पनि गरेको छ।
अहिले चाहिँ बोरामा लुज प्याकेटमा के भनेको छ भने गरिमा र 229 भनेको 299 भनेको छ, 279 भनेको छ। अब 299 चाहिँ बोरामा भनेको हुनाले चाहिँ अब त्यो गरिमा 299 हो कि यहाँ पोहोर सालको प्याकेटमा चाहिँ गरिमा चाहिँ 011 भनेको देखिएको छ। त्यसैबाट प्याकेटबाट नै चाहिँ अब चाहिँ हामीले चाहिँ अनुमान गऱ्यौँ कि चाहिँ यसमा चाहिँ फरक जातको नै आएछ। लुज प्याकेटमा गरिमा लेखिए तापनि कुनै चाहिँ भरपर्दो छैन कि त्यो गरिमा नै हो। तर जुन प्याकेट यहाँ चाहिँ प्याकिङ गराइयो त्यसमा गरिमा लेखेको छ। अब त्यसमा अलिकति शङ्कास्पद कुरो छ। अर्ली भेराइटी भनेर चाहिँ उहाँहरू लगाउनु भएको छ। आज 130, 35 दिन, 32 दिन, 23 दिनसम्म पनि भइसक्यो भन्नुहुन्छ, तर पसाएको छैन भने चाहिँ हामीले शङ्का पनि लाग्छ कि सायद यो गरिमा जुन लुज प्याकेटमा आएको छ पोहोर सालको गरिमा होइन जस्तो चाहिँ हामीले चाहिँ विचार गरिरहेका छौँ।
Sunrise agriculture and research centre भारतमा प्याकिङकै समयमा त्रुटि भएको हुन सक्ने भन्दै आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेपछि स्थानीय किसानले बिउ वितरण गर्ने रिसर्च सेन्टरलाई कारबाही गरी तत्काल क्षतिपूर्ति दिलाइदिन स्थानीय सरकार र सरोकारवालासँग माग गरिरहेका छन्।
धान नफल्दा हजारौं बिघा जमिनमा किसानले गरेको मेहनत मात्रै खेर गएको छैन। वर्ष दिन कसरी टाढो भन्ने पीडा थपिएको छ। धान नफल्नुमा दोषी को छ? अब कृषकले कोबाट क्षतिपूर्ति पाउने? यसबारे जानकारी लिन वरिष्ठ बाली विकास अधिकृत दिलीप कुमार सिंहलाई प्रत्यक्ष टेलिफोन संवादमा ल्याएका छौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम जनताको जिलासमा।
ल, धन्यवाद सर।
यो जुन 4 जिल्लामा जुन धान फलेन, यो कारण के हो? तपाईँहरू अनुगमन पनि जानुभएको छ स्थलगत, कारण के पाउनुभयो? केही अहिले पछिल्लो अपडेट के छ यसको?
नै यस्तो छ, हाम्रो कृषि विकास निर्देशालय बुटवल रूपन्देहीले चाहिँ मेरो संयोजकत्वमा टोली गठन गरेको थियो, 5 सदस्यीय होइन, दाङ जिल्लाको लागि गरेको थियो।
हजुर।
दाङ जिल्लामा चाहिँ हामीले हेर्न गएको थिएँ। दाङ जिल्लामा चाहिँ लमही नगरपालिकाको चाहिँ वार्ड नम्बर 3 र 4 मा चाहिँ त्यो किसानले निवेदन दिएका थिए। त्यहाँ चाहिँ अब चाहिँ गरिमा भन्ने हाइब्रिड धान चाहिँ लगाएर त्यहाँ चाहिँ पसाएको छैन। अनि चाहिँ त्यो सनराइज एग्रिकल्चर रिसर्च सेन्टर प्राली टिकुलीगढ त्यो दाङबाट चाहिँ बिक्री वितरण भएको हो। अनि पोहोर साल चाहिँ त्यसमा पोहोर साल वितरण भएको चाहिँ गरिमा हाइब्रिडको चाहिँ अलिकति दाना चाहिँ सुनौलो रङको थियो। अहिलेको दाना चाहिँ अब चाहिँ फुस्रो पहेँलो रङको छ। र अहिलेको चाहिँ अब चाहिँ रेनोभा हैदराबादको चाहिँ सिड कम्पनीबाट चाहिँ त्यो 40 केजीको बोरामा ल्याएर चाहिँ त्यो सनराइज एग्रिकल्चर रिसर्च सेन्टर त्यो टिकुलीगढ दाङले चाहिँ त्यो एक एक केजीको प्याक गरेर चाहिँ त्यो बिक्री वितरण गरेको हो। खेतमा चाहिँ गएर हेर्दाखेरि चाहिँ अहिले पेनिकल स्टेज गर्भावस्थामा चाहिँ धान छ, अब चाहिँ पसाएको छैन, खेतमा पानी पनि सुकिसकेको छ।
भनेको यो गलत बिउ वितरण भयो भन्नु खोज्नु भयो?
हजुर,
यो गलत बिउ वितरण भयो भन्नु खोज्नु भयो?
नै गलत वितरण चाहिँ अब चाहिँ गरिमा भन्ने हाइब्रिड धान त्यसमा चाहिँ बोरामा लेखेको छ होइन, र पोहोर सालको चाहिँ अब धानको चाहिँ दानाको कलर र अहिलेको दाना कलरमा चाहिँ फरक छ।
हजुर। भनेको बोरामा साटेर आयो धान, त्यो गरिमा धान आएन।
गरिमा धान भने चाहिँ बोरामा त आएको हो, 40 केजीको बोरामा हो। तर पोहोर सालको जुन चाहिँ प्याकेटमा हामी हेर्ने बेला त्यो सुनौलो रङको थियो, अहिलेको चाहिँ अब चाहिँ फुस्रो पहेँलो रङको दाना छ। त्यो दाना चाहिँ अब चाहिँ त्यहाँ किसानले चाहिँ रोपेर चाहिँ त्यो पसाएको छैन, गर्भावस्थामा छ, खेतमा पानी पनि सुकिसकेको छ। अगल बगलको धान चाहिँ अब सब पाकेर काट्ने बेला भइसक्यो।
हजुर। अब अनुगमन टोलीमा तपाईँहरू जानुभएको थियो, धान नफल्ने भनेर तपाईँहरूको अनुगमनले त्यो कुरा बाहिर ल्याइसकेको छ।
अब
अब किसानलाई राहत कसले दिन्छ, क्षतिपूर्ति कसले दिन्छ? किसान त मारमा परे नि, मानो फलाएर मानो रोपेर चाहिँ मुरी फलाउने यो समयमा किसानलाई त मर्का पर्यो। अब कसले चाहिँ किसानलाई क्षतिपूर्ति दिन्छ, राहत कसले दिन्छ?
यस्तो छ, किसानहरूद्वारा चाहिँ अब कृषि मन्त्रालयमा चाहिँ अब चाहिँ त्यहाँ निवेदन पर्यो 5 नम्बर प्रदेश बुटवलमा।
हजुर।
अनि कृषि मन्त्रालयले चाहिँ कृषि विकास निर्देशालयले चाहिँ आदेश दियो कि चाहिँ अब सदस्य टोली गठन गरेर चाहिँ त्यहाँ अनुगमन गराउने भनेर। अब त्यस कारण चाहिँ अब चाहिँ कृषि विकास निर्देशालयले चाहिँ विभिन्न प्रयोगशाला यहाँ चाहिँ खजुरा बाँकेको चाहिँ म प्रमुखको नाताले चाहिँ मेरो सजगत्वमा 5 सदस्य टोली गठन भयो।
हजुर
अनि हामीले आदेश भयो त्यहाँ चाहिँ अब गएर स्थलगत निरीक्षण गरेर चाहिँ तथ्य सत्य के छ त्यो चाहिँ यकिन गरेर प्रतिवेदन पेस गर्ने।
हजुर,
अनि चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ त्यो चाहिँ अब जुन स्थलगतमा देख्छौँ त्यही आधारमा चाहिँ प्रतिवेदन हामीले चाहिँ कृषि विकास निदेशालयमा पेस गरिसकेका छौँ।
भनेको अनुदान पाउँछन् किसानले, राहत पाउँछन्?
अब त्यो पाउने कुरा नपाउने कुरा त चाहिँ कृषि विकास निदेशालयले नै गर्छ।
हजुर, ठिक छ। त्यसो भए यो गलत बिउ बाँड्ने, तपाईँको गलत बिउ बाँड्ने जुन Sunrise Agriculture and Research Centre छ, यसलाई चाहिँ के गर्नुहुन्छ कारवाही? तपाईँहरूले केही सिफारिस गर्नुभएको छ?
अब चाहिँ हामीले चाहिँ लेख्ने बेलामा त्यो लेखेको छौँ, Sunrise Agriculture Research Centre Tikuligarh चाहिँ अब लमही नगरपालिका 3 नम्बर वार्डबाट चाहिँ वितरण भएको किसानको पनि त्यही कुरो भयो। अब त्यहाँको प्रोप्राइटरलाई चाहिँ फोन सम्पर्क गर्दाखेरि चाहिँ फोन त लाग्यो तर चाहिँ उठ्दै उठेन। हेर्नुहोस्, उहाँ प्रोप्राइटरसँग सम्पर्क हुन सकेन। अब चाहिँ अब किसानको चाहिँ जुन गुनासो त्यो गुनासो हामीले चाहिँ सङ्कलन गरेर चाहिँ स्थलगत निरीक्षण गरेर त्यही आधारमा चाहिँ रिपोर्ट पठाएको हो।
हजुर
अब त्यो पसाउने बेला चाहिँ अब पेनिकल स्टेज गर्भावस्थामा छ त्यो होइन। अब चाहिँ सिँचाइ पनि छैन, सिँचाइ कतैबाट गरे तापनि अब अहिले चाहिँ दाङको चाहिँ के छ भने चाहिँ अब मौसम चाहिँ प्रतिकूल अवस्थामा त्यो हुस्सु र कुहिरो पनि लाग्छ।
हजुर।
पसाइसके तापनि चाहिँ त्यसमा चाहिँ त्यो पोलिनेसनमा समस्या आउँछ त्यो परागसेचनमा।
चार जिल्लामा फलेको छैन सर, चार जिल्लामा। दाङमा तपाईँहरू स्थलगत अनुगमन जानुभयो, त्यही गरिमाले वितरण गरेको गरिमा जुन धान छ, बिउ छ, सनराइज एग्रिकल्चर एन्ड रिसर्च सेन्टरबाट वितरण भएको बिउले दाङमा मात्र नफले होइन, चारवटा जिल्लामा फलेन।
हजुर हजुर,
त्यस कारणले यो कम्पनीको त्रुटि या कम्पनीले चाहिँ गलत बिउ वितरण गरेको भन्ने किसानले यति बेला भनिरहेका छन्। हुन्छ, जानकारीका लागि धन्यवाद। प्रत्यक्ष टेलिफोनमा आउनुभयो, जानकारी दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ सरले धन्यवाद। हस्।
कृषकको वर्ष दिनको श्रम र पसिना खेर जानु सामान्य विषय होइन। जसका कारण किसान मारमा परेका छन् उनीहरूमाथि छानबिन र कारबाही गरेर यस क्षेत्रका किसानलाई क्षतिपूर्ति सहितको न्याय दिलाउन स्थानीय सरकार, कृषि कार्यालयले भूमिका खेलुन्। हाम्रो बस यति चाहना। हामी यसमा फलोअप पनि गर्नेछौँ, किसानले राहत र क्षतिपूर्ति पाउँछन् या पाउँदैनन्। अब अर्को विषयको कुरा गरौँ। नेपाल स्काउट भन्ने बित्तिकै अधिकांशले सोचिहाल्छन् निकै राम्रो शैक्षिक अभियान, यसैले आजकल धेरै विद्यालयमा स्काउट कक्षाले प्राथमिकता पाइरहेको पनि छ। तर पछिल्लो समय सम्मानका साथ हेरिने स्काउटभित्रै मनोमानी चलिरहेको छ। प्रधानमन्त्री र मन्त्रीको आशीर्वाद थापेर नियुक्ति पाएका पदाधिकारी आफ्नो स्वार्थमा अवरोध बन्ने कर्मचारी निकालेर मन लाग्दो गर्न तम्सिरहेका छन्। स्काउट अभियानमा घुसेको राजनीति र मनोमानी बारेको यो रिपोर्ट हेरौँ।
स्काउट गैर राजनीतिक विश्वव्यापी अनौपचारिक शैक्षिक अभियान, तर सकारात्मक उद्देश्य राखेर बालबालिका अनि युवामा खेल, अनुशासन र लगनशीलताको पाठ सिकाउने यो अभियान पछिल्लो समय विवादमा पर्दै आएको छ। बालबालिका तथा युवाको वृद्धि विकासका लागि भन्दै स्काउटको स्थापना भए पनि पछिल्लो समय स्काउटको चल अचल सम्पत्तिप्रति नियुक्ति पाएका पदाधिकारीले नै लोभ लालचा गर्दै आफूखुसी काम कारबाही र निर्णय गर्ने क्रम समेत बढ्दो छ। 2009 सालमा स्थापना भएको नेपाल स्काउट सुरुका दिनमा राम्रै काम गरे पनि पछिल्लो समय दिन प्रतिदिन आलोचित र विवादित बन्दै गइरहेको छ। गैर राजनीतिक संस्थाभित्र राजनीति नियुक्ति पाएर छिरेका लोकबहादुर भण्डारीले स्काउट पनि राजनीतिक भर्ती केन्द्र बनाउन थालेका छन्। लामो समयसम्म परिषद बैठक बस्न नसकेको स्काउटमा कहिले तदर्थ समिति गठन त कहिले विघटनका खेल चल्दै आए। राजनीति हाबी हुन थालेपछि स्काउटमा कहिले पदाधिकारी हटाउन त कहिले प्रमुख आयुक्त फेर्ने भन्दै अनसन र आन्दोलन समेत भए। अझ पछिल्लो समय त नेपाल स्काउटभित्र अनियमितता भएको गैर स्काउटलाई स्थान दिएर स्काउटको छवि नै धुमलिएको आरोप पनि लागिरहेको छ। नेपाल स्काउटमा भण्डारीको आगमन भएसँगै यतिबेला उनले स्काउटभित्र हाली मुहाली गर्दै करोडौँ कुम्ल्याउने चलखेल गरिरहेका छन्। आफू अनुकूलको काम नभएको भन्दै 20औं वर्षसम्म स्काउटमा काम गरिरहेका कार्यालय प्रमुख सहसचिव केशव बहादुर बोहरा, प्रशासकीय अधिकृत रविराज पौडेल, लेखा अधिकृत इभा गिरी, खरिदार मिना पराजुली, कार्यालय सहयोगी केदारनाथ खनाल लगायतलाई स्काउटबाट हटाइएको छ। 2071 सालदेखि तदर्थ समितिको भरमा चलेको नेपाल स्काउटमा हालसम्म 3वटा तदर्थ समिति गठन भए। यसभन्दा अघि भएका तदर्थ समितिले करारनामा नवीकरण गर्दै आएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीको आशीर्वादबाट तदर्थ समितिको संयोजक भएर आएका भण्डारीले 20औं वर्ष काम गरेका कुचिकारदेखि निर्देशकसम्मलाई हटाए। पहिलो चरणमा उनले निर्देशकमा राम भट्टराईलाई नियुक्त गरेका छन्। अन्य भने तिहारपछि नियुक्त गर्ने तयारी गरिरहेका छन्। 2075 पुस 21 गते आएका भण्डारी नेतृत्वको 5 सदस्यीय तदर्थ समितिलाई कर्मचारी भर्ना वा नियुक्त गर्न सक्ने अधिकार छैन। यस्तै कर्मचारी भर्ना गर्न पनि राष्ट्रिय परिषदको बैठक बसी निर्णय गर्नुपर्छ। स्काउटको चल अचल सम्पत्ति तथा दाताले दिएको सहयोगलाई स्वार्थ अनुकूल प्रयोग गर्न नपाएपछि आफू अनुकूलका कर्मचारी भर्ना गर्न र विरोधीहरूलाई कारबाही स्वरूप निकाल्ने महारोग यो पवित्र अभियानमा पनि पछिल्ला दिनमा बढ्दो देखिन्छ। प्रधानमन्त्री संरक्षक र युवा तथा खेलकुद मन्त्री प्रमुख रहने गरी स्थापना भएको स्काउटको साख जोगाउने दायित्व तपाईँ हाम्रो पनि हो। स्वयं संरक्षक रहेका प्रधानमन्त्री र खेलकुद मन्त्री स्काउटमा बढ्दै गरेको बदनामी र विवाद टुलो टुलो हेरेर बसिरहने वा समस्या समाधानमा केन्द्रित हुने जन जनले प्रश्न गरिरहेका छन्।
हो, स्काउटमा घुसेको राजनीति र स्काउट अभियानले जोडेको चल अचल सम्पत्तिमाथिको कुदृष्टिमाथि हामी निरन्तर फलोअप गर्नेछौँ। दर्शकहरूलाई यो पनि जानकारी गराउँ कि हामीले नेपाल स्काउटमा भइरहेको बेइज्जतीको निरन्तर एउटा गैर राजनीतिक विश्वव्यापी अनौपचारिक शैक्षिक अभियान हो, एउटा गैर राजनीतिक संस्था हो, तर यसभित्र मौलाएको चरम राजनीतिको बारेमा हामी तपाईँहरूलाई श्रृङ्खलाबद्ध रिपोर्टिङ मार्फत देखाउनेछौँ। र यति बेला हामीले यसै विषयमा कुराकानी गर्नका लागि नेपाल स्काउटका पूर्व राष्ट्रिय आयुक्त श्री श्रीराम लामिछानेलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँ वर्तमान तदर्थ समितिमा सल्लाहकारको रूपमा पनि हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रम जनताको जिलासमा।
धन्यवाद।
हजुर, यो नेपाल स्काउट एउटा गैर राजनीतिक संस्था, पवित्र संस्था, एउटा विश्वव्यापी अनौपचारिक शैक्षिक अभियान चाहिँ चलाइरहेको यो संस्था आज पछिल्लो समय नेपालमा एउटा राजनीतिक पसेको छ यो संस्थामा र राजनीतिक भर्ती केन्द्र बनिरहेको छ। तपाईँहरू यो लामो समयदेखि यो संस्थामा काम गर्नुभएको र एउटा नेपाल स्काउटको गरिमा अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनु भएको व्यक्तित्वहरू हुनुहुन्छ र यति बेला तपाईँ वर्तमान तदर्थ समितिमा सल्लाहकार हुनुहुन्छ। किन यति विवादमा परिरहेको छ नेपाल स्काउट? हेलो,
आवाज आएन,
हजुर, यो नेपाल स्काउटको पछिल्लो विवाद के हो सर? यो तपाईँहरू सल्लाहकार हुनुहुन्छ यति बेला वर्तमान तदर्थ समितिमा, नेपाल स्काउटभित्रको आन्तरिक विवाद र राजनीति बाहिर छताछुल्लो आएको छ, के हो सर? हेलो,
यो राम्रोसँग स्पष्ट आइरहेको छैन, कुराहरू सुनेकै छैन।
हजुर, यो नेपाल स्काउटमा जुन पछिल्लो समय राजनीति प्रवेश गर्यो, नेपाल स्काउटका गतिविधिहरू पारदर्शी भएनन् र एउटा अन्तर्राष्ट्रिय जगतमा जुन खालको नेपाल स्काउटको छवि थियो त्यो पछिल्लो समय कायम रहेन भन्ने कुराहरू आइरहेको छ। तपाईँ वर्तमान तदर्थ समितिमा सल्लाहकार हुनुहुन्छ, यो के हो खास विवाद?
अब हामी सल्लाहकारको रूपमा मात्र छौँ अहिले नेपाल स्काउटको, होइन।
हजुर
अब सल्लाहकारको भूमिका भन्ने चाहिँ नेतृत्वले बोलाएर सल्लाह लिएको अवस्थामा सल्लाह दिने मात्रै हुन्छ।
हजुर।
त्यसमा खासै कुनै अधिकार पनि छैन, होइन। हामीले भनेर कुनै कुरो हुने या नहुने भन्ने कुरो पनि छैन, होइन। हामीले एकचोटि यो सल्लाहकार बिचको बैठक बसेको छ, त्यो बसेको बेला हामीले लागेका कुराहरूको सल्लाह दिएका छौँ, त्यति नै मात्र हो। धेरै हामी त्यसमा अहिलेको सल्लाहकारहरूमध्ये म चाहिँ खास गरिकन धेरै इन्भल्भ छैन। सल्लाह मागेको बेलामा लागेका कुराहरू चाहिँ भन्ने गरेकै छु र आशा छ कि अब यस्तो कुराहरू चाहिँ बिस्तारै सुध्रिँदै जाला र नेपाल स्काउट छवि चाहिँ नबिचलियोस्। नेपाल स्काउटको जुन फन्डामेन्टल प्रिन्सिपल छ हो त्यो शैलीमा अडेर स्काउटिङको विकास होस् भन्ने हाम्रो कामना हो।
हजुर, तपाईँहरूले नेतृत्व गर्नु, तपाईँले यो संस्थामा लामो समय नेतृत्व गर्नुभएको छ र एउटा नेपाल स्काउटको गरिमालाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउन तपाईँको महत्त्वपूर्ण भूमिका छ, स्काउट जगतमा त्यो रहने गर्छ। पछिल्लो समय नेपाल स्काउटमा राजनीति प्रवेश गर्यो, राजनीतिक नियुक्ति भयो, राजनीतिक अखडा बन्यो भन्ने चर्चा छ बजारमा। यति बेला विद्यार्थीदेखि आम अभिभावकदेखि आम सर्वसाधारणमा यो बहस चलिरहेको छ, यसमा चिन्ता छैन तपाईँहरूलाई?
यो विषयमा खासै मलाई आफू खासै कमेन्ट गर्न उपयुक्त लाग्दैन होइन।
हजुर, तपाईँहरू सल्लाहकार हो नि त, यो विषय नजिकबाट निहालिरहनु भएको छ तपाईँले, यति बेला चाहिँ यो विषयलाई तपाईँले नजिकबाट हेर्नुभएको छ।
अब मेरो एउटा पर्सनल कुराहरू के थियो भने, व्यक्तिगत भनौँ या जनचासोको विषय के हो भन्दाखेरि नेपाल स्काउटलाई चाहिँ स्वतन्त्र रूपमा कसैको अन्डरमा नराख्ने यो विश्वव्यापी प्रचलन हो। यो स्काउट भन्ने चाहिँ पूर्णतया स्वतन्त्र हुनुपर्छ र यसलाई हामी स्काउटहरू मध्येबाटै नेतृत्व लिएर यसलाई सञ्चालन गर्नुपर्छ र स्काउटका फन्डामेन्टल प्रिन्सिपललाई टेकेर आधारभूत जुन सिद्धान्तहरू छन् स्काउटका तिनीहरूलाई टेकेर मात्रै अगाडि गयो भनेदेखि चाहिँ सबैको समस्या समाधान हुन्छ।
हजुर,
अब मैले के एकचोटि पटक पटक हाम्रो मन्त्रीजीलाई के भनेको थिएँ भन्दाखेरि मेरो नेतृत्वमा भएको जुन संरचनाहरू छन् तिनीहरूलाई राम्रोसँग सदुपयोग गर्यो भने नेपाल स्काउटले यति आम्दानी गर्न सक्छ र त्यही आम्दानीबाट नेपाल सरकारको एक पैसा पनि नलिकन आफ्नो स्काउटका क्रियाकलाप सञ्चालन गर्न सक्ने अवस्था हुन्छ। त्यसै कारणले नेपाल सरकारसँग हामीलाई एक पैसा चाहिँदा पनि चाहिँदैन तर नेपाल सरकारको कन्ट्रोल पनि नेपाल स्काउटमा हुनु हुँदैन भन्ने कुरो चाहिँ मैले हालकै प्रमुख स्काउटलाई पनि सामूहिक रूपमै भनेको छु। तर अहिले चाहिँ मन्त्रालयबाटै यी कुराहरू भइरहेका छन् होइन, मन्त्रालयले नियुक्ति दिने गरेको छ जुन कुरो चाहिँ
तपाईँहरूको सल्लाह सुनिएन, तपाईँहरूको सल्लाह लिएन, तपाईँहरूको करिब एक वर्ष हुन लाग्यो, तर समिति आउनु लाग्यो, करिब एक वर्ष पुग्न लाग्यो। अब जम्मा यस बिचमा एकपटक मात्र तपाईँहरूसँग बसेर छलफल गरियो भन्ने कुराहरू छ। भर्खरै मात्रै 7 जना कर्मचारी जो लामो समय काम गरेका थिए उनीहरूलाई पनि निकालिएको अवस्था छ र नयाँ करारमा नियुक्ति गर्नका लागि विज्ञापन पनि गरियो। यस विषयमा कुनै सरसल्लाह तपाईँहरूको सल्लाहलाई लिँदैन वर्तमान तदर्थ समितिले?
अब त्यो हामी अघि मैले भनिहालेँ नि, सल्लाहकारको काम भने सल्लाह दिने हो, त्यो सल्लाहलाई मान्ने नमान्ने कुरो त नेतृत्वको हुन्छ होइन। अब योभन्दा अगाडिको वास्तवमा कुरा गर्ने हो भने योभन्दा अगाडिको जुन कर्मचारीहरू छन् उनीहरूको म्याद सकिएको अवस्था चाहिँ हो, तर उहाँहरूलाई चाहिँ पहिले पहिले म्याद सकिएको अवस्थामा उनीहरूलाई रिन्यू गरेर काम गराइया अवस्था चाहिँ हो, किन उनीहरूसँग धेरै अनुभव पनि छ।
हजुर
त्यसो नयाँ मान्छे ल्याउनुभन्दा पुरानो मान्छेले गर्दा पनि हुन्छ भन्ने किसिमको कुरो पनि भए हो होइन।
हजुर
तर हामीले पटक पटक त्यो गरेर त्यहाँ सरसल्लाह गर्ने त्यो परिस्थिति पनि अहिले छैन। बोलाएको बेलामा जान्छौँ अनि हामी दिएको सल्लाह चाहिँ कति उपयोगी लाग्छ नेतृत्वलाई त्यही अनुसार काम हुन्छ।
हजुर, अन्त्यमा सोधेँ मैले, नेपाल स्काउटको वर्तमान तदर्थ समितिले सल्लाहकारहरू भनेर चाहिँ तपाईँहरूलाई तोक्यो, तर सल्लाह सुझावका लागि तपाईँहरूलाई बारम्बार या सल्लाह लिने, राय लिने, छलफल गर्ने काममा सहभागी गराएन भन्दै तपाईँहरू जो 5-6 जना 6-7 जना कतिजना चाहिँ सल्लाहकार हुनुहुन्छ, तपाईँहरू सबैले राजीनामा दिँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु, यो सत्य हो?
खोइ मैले त राजीनामा गर्छु भन्ने भनेको छैन होइन, मैले चाहिँ त्यो भनेको छैन।
हजुर,
तर अब कति कुराहरू छैन, यसो बेला मौकामा अलिक फ्रिक्वेन्टली बोलाएर हामीसँग सल्लाह लिने हुन्थ्यो भन्ने चाहिँ नि हामी सबैको मनसाय चाहिँ हो।
तपाईँहरूले लेखेर दिनुभएको छ अरे सल्लाह, त भेट्न टाइम नभएर मन्त्रीज्यूलाई तपाईँहरूले लेखेरै पनि सल्लाह दिनुभएको छ नि, स्काउटलाई यसरी अगाडि बढाउनुपर्छ, यसको मार्ग निर्देशक हामी यसरी जानुपर्छ भनेर दिँदाखेरि पनि त्यसको पनि सम्बोधन भएन भन्ने चर्चा छ नि।
ए मैले चाहिँ त्यसरी लेखेर दिएको चाहिँ छैन है, अब नभएको कुरा त गर्नु भएन।
हुन्छ, प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल स्काउटका पूर्व राष्ट्रिय आयुक्त श्री श्रीराम लामिछाने हुनुहुन्थ्यो र हामीले यसबाहेक केही पूर्व जो नेपाल स्काउटका आयुक्तहरू, पूर्व पदाधिकारीहरूसँग पनि टेलिफोन सम्पर्क गरेका थियौँ, प्रतिक्रिया लिएका थियौँ र उहाँहरूले आफूहरू सल्लाहकारमा नियुक्त भए पनि आफूहरूको सल्लाह नलिने र वर्तमान जो नेतृत्व छ, तदर्थ समितिको नेतृत्व छ, एकल निर्णय गर्ने, कुनै राय सल्लाह नलिने भन्ने खालको गुनासोहरू पनि यसमा जोडिएको छ। हामी यसभित्र रहेका अन्य वस्तुहरू, अन्य विषयवस्तुहरूलाई पनि केलाइरहेका छौँ, खोजिरहेका छौँ। हामी निरन्तर यस विषयमा श्रृङ्खलाबद्ध रूपमा तपाईँहरूलाई देखाउनेछौँ। एउटा गैर राजनीतिक संस्था, एउटा बालबालिकाका लागि विशुद्ध शैक्षिक अभियान हो। यस्तो पवित्र संस्थामा राजनीति गर्नु या यस्तो संस्थाबाट व्यक्तिगत फाइदा लिनु पक्कै पनि त्यो शोभनीय होइन, जसले हाम्रो एउटा अन्तर्राष्ट्रिय जगतमा समेत एउटा राष्ट्रको र स्काउटकै समेत छवि यसले झप धमिराउँछ। अब एकैछिन विश्रामपछि काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकामा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको जिलास। हामीले हरेक कार्यक्रमअघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भइगरेका कमी कमजोरीको बारेमा स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकामा पुगेका छौँ। कर्मचारीको उपस्थिति, सेवा प्रवाहबारे गरिएको स्थलगत खबर अनुगमन अबका क्रममा।
नमस्कार, यहाँहरूलाई इजलास छड्केमा स्वागत छ। हामी यति बेला बुढा नीलकण्ठ नगरपालिका आइपुगेका छौँ र यो नगरपालिकामा केही सेवाग्राहीको गुनासो पनि छ। समयमै नआउने कर्मचारी 5 बजेसम्म बस्दैनन् भन्ने अर्को गुनासो पनि छ। त्यो गुनासोको वास्तविकता बुझ्न हामी यही नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। सबैभन्दा पहिला के छ यहाँको कर्मचारीको उपस्थितिको अवस्था र सेवाग्राही के भन्छन्, सेवाग्राही भेटिन्छन् या भेटिनन्, अब लागौँ कार्यालयतर्फ। दर्ता चलानी शाखा हेल्प डेस्क भनिएको छ। पुरै लोकदोहोरीमा व्यस्त हुनुहुन्छ है, काम नभएपछि यसो रमाइलो गर्नुभयो।
हजुर, टाइम पास छ।
के काम हुन्छ यहाँबाट चाहिँ?
दर्ता चलाउने छ।
भर्खरै उहाँलाई हामीले यो गेटमा भेटाएका थियौँ। उहाँ स्कुटी स्टार्ट गरेर जाँदै हुनुहुन्थ्यो जति बेला 4:30 पनि बजेको थिएन। सरकारी कार्यालय समयमा उहाँ बाहिरिनु भएको थियो, उहाँ फर्किनु भएको छ हामीलाई देखिसकेपछि। यहाँ के गर्नुहुन्छ, यहाँ कुन फाँट हो यो?
ए, नक्सा दर्ता चलाउने हो।
नक्सा दर्ता चलानी।
हजुर।
हतार हतार गर्दै घर जान लाग्दै हुनुहुन्थ्यो, फर्केर आउनुभएछ, किन?
होइन, एकछिनमा जाने भनेर, गाडीमा जाने भनेर कि अन्त यसो कामले यहाँ अफिसको उसमा जानु लागेको थिएँ।
ए, कामले जान लाग्नु भएको थियो। के काम हुन्छ यो फाँटबाट?
यसमा चाहिँ नक्सा दर्ता चलानी अनि बाहिरबाट आउने सेवाग्राहीलाई डाइरेक्टली सोध्न आउनुहुन्छ। अनि यहाँबाट चाहिँ कहाँ जाने, कसरी जाने, यहाँबाट स्टेप बाई स्टेप हुँदै माथि जानकारी पनि दिन्छ।
तपाईँले जानकारी पनि दिनुहुन्छ। आज कतिजनाको के के काम गर्नुभयो, रेकर्ड के के छ रेकर्डमा?
15वटा चाहिँ चलानी भयो, 8वटा दर्ता भएको छ।
8वटा दर्ता भयो। बुढा नीलकण्ठ नगरपालिकामा के भइरहेको छ? अलिक अँध्यारो अँध्यारो पनि छ यो कार्यकक्ष। कोठा नम्बर 08 जिन्सी शाखा। यो शाखामा कतिजना कर्मचारी हुनुहुन्छ?
दुईजना
एकजना कहाँ हुनुहुन्छ अहिले?
यतै हुनुहुन्छ अहिले।
यतै हुनुहुन्छ।
हजुर,
हुन्छ, कार्यकक्षमा बस्नु पर्दैन।
पर्छ।
के घर जाने बेला हुन लाग्यो, अब जानुपर्छ भनेर हो?
अब होइन, हाकिमसँग होइन यसो हाकिमसँग केही सोध्न जानु पऱ्यो, यसो जानकारी छ।
ठाउँ अभावले कि के हो? एकदम भद्रगोल तरिकाले राख्नु भएको छ सामानहरू त, के हो यो?
यो यस्तै हो, अब हामी चाँडै नै त्यो नयाँ भवनमा सर्दैछौँ, अहिले चाहिँ ठाउँ अभावले हो।
राजस्व जम्मा गर्ने स्थान भनिएको छ। कतिजना कर्मचारी हुनुहुन्छ यो कार्यकक्ष?
हामी एकजना मात्र हो अहिले यहाँ त, एकजना मात्र हो।
अहिले एकजना मात्रै। यो कुर्सी चाहिँ यत्तिकै राखेको।
यो एक्स्ट्रा एक्स्ट्रा बसेको एउटा अहिले। हजुर।
प्रशासन शाखा सर, कतिजना कर्मचारी हुनुहुन्छ यो शाखामा?
यो चाहिँ कम्प्युटर प्रशासन हो, यसमा चाहिँ म मात्रै छु।
हजुर,
यतापट्टि धेरै कर्मचारी हुनुहुन्छ अनि कहिले काहीँ आएर बस्नुहुन्छ।
अहिले चाहिँ उहाँ हुनुहुन्न। कोठा नम्बर 02A भनिएको छ। यो चाहिँ कुन शाखा हो यो?
प्रशासन शाखा।
कतिजना कर्मचारी हुनुहुन्छ सर?
यो शाखामा 3 जना कर्मचारी हुन्छ। रोजगार सेवाको सम्बन्धी एउटा कार्यक्रममा हेटौँडा जानुभएको छ। एकजना चाहिँ भोलिदेखि रमाना लिएर उहाँ जानुभयो रुकुमतिर।
लोकबहादुर बोहरा लेखा अधिकृत भनिएको छ, आर्थिक प्रशासन शाखा। यो गएको आर्थिक वर्षमा गरेका काम कारबाहीको तपाईँको यो निकासीमा चाहिँ झमेला छ, आज आउनुहोस् भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर झुल्याइन्छ भन्ने सेवाग्राहीको गुनासो छ नि। यो गुनासो मात्रै हो या सत्य हो, के हो यो?
त्यो सरासर गलत कुरा हो। त्यो पहिलेको दाँजोमा हामीहरूले चाहिँ लगभग लगभग चाहिँ एक दिन दुई दिनमा फाइलहरू टुङ्ग्याउँछौँ, मिलेर आएको फाइलहरू होइन। उपभोक्ता समितिवालाहरू भयो, विभिन्न पार्टीहरूको चाहिँ कुनै नमिलेको फाइलहरू मात्र अल्झिने हो। हामीसँग कुनै पनि काम बाँकी छैन।
प्रमुख प्रशासकीय अधिकृत कुमार प्रसाद कोइराला भित्र भनिएको छ। काम कारबाहीमा चाहिँ केही गुनासो पनि छन्, समयमा काम हुन्न, केही केही अल्झाइन्छ भन्ने खालको गुनासो छन्।
सेवाग्राहीले त्यो गुनासो गरिरहेका छन् र कार्यालय समयमा कर्मचारीहरू चाहिँ त्यति धेरै भेटिन्नन् भन्ने छ।
जनसङ्ख्या ठुलो छ सेवाग्राहीहरू होइन। हाम्रो प्रवृत्ति कस्तो छ भनेदेखि काम जसको भयो उता गइहाल्छ नि त होइन, काम भइहाल्छ, जसको भएन उसले गुनासो गर्ने हो, स्वाभाविक हो, काम भएन भने गुनासो गर्ने। अनि 24 घन्टा जस्तो फुल टाइम कर्मचारी टेबलमै होस् भन्ने सेवाग्राहीको ऊ आएको बेलामा फुत्त चाहियो भन्ने हुन्छ। म मेयर साहबकोमा गएको हुन्छु होला अथवा मिटिङमा गएको हुन्छु होला, सिडिओ कार्यालयले बोलाउँछ, मन्त्रालयले बोलाउँछ, सबै समय उदाहरणको लागि म भन्नुहोस् न होइन, त्यसरी सबै समय कर्मचारी ठ्याक्कै टेबलमा नभेटिँदा एउटा गुनासो हुन्छ। मेरो ठाउँमा सही गर्ने मैले वैकल्पिक व्यवस्था गरेर गएको हुन्छु, त्यसै गरी हुन्छ। तर यहाँ अहिले समस्या के भएको छ भनेदेखि समायोजन भएर आएको छन् कर्मचारी। स्वास्थ्यको हकमा भन्नुहुन्छ भने हाम्रोमा आवश्यकताभन्दा बढी कर्मचारी आएको छ, हामीले राख्ने अवस्था छैन। हामी अहिले भाडाको घरमा छौँ, कर्मचारीलाई कुर्सीमा राख्ने अवस्था पनि छैन होइन। र यो व्यवस्थित रूपले हुन सकेको एउटा छैन। अर्को नयाँ कर्मचारीहरू आएको छन्, स्थानीय तहको कार्य प्रक्रियामा अभ्यस्त भइ नसकेको पनि छन्। त्यसैले क्षमता र आवश्यकताको बिचमा तालमेल मिलि नसकेको अवस्था छ।
केही कर्मचारी निक्लिँदै पनि हुनुहुन्छ, हामी उहाँहरूलाई पनि देखाउन एकचोटि अनुरोध गर्छु। यति बेला 4:40 गएको छ र कर्मचारी निक्लिने क्रम जारी छ। कर्मचारी समयमा आउँदैनन्, अधिकांशमा हामीले त्यो देखेका छौँ। कार्यालयको अभाव हो अथवा व्यवस्थापन गर्न नसकेर हो, अधिकांश कार्यालयमा यी कागजपत्रहरू, जनताका सेवाग्राहीका महत्त्वपूर्ण कागजपत्र अस्तव्यस्त तरिकाले राखिएका छन्। यसलाई व्यवस्थापन गर्ने काममा चाहिँ केही कमजोरी स्थानीय सरकार, स्थानीय तहमा हामीले देखिरहेका छौँ। कुन फाँटमा बसेर के सेवा दिनुहुन्छ यहाँले?
हजुर, म चाहिँ कानुनी सहजकर्ता हो बुढानीलकण्ठ नगरपालिकाको, र अहिले चाहिँ न्यायिक समिति अन्तर्गत बसेर न्यायिक समिति र पब्लिकलाई सेवा गर्दैछु।
पोसाक र कार्ड परिचय पत्र दिएको छैन?
हजुर, म चाहिँ प्रदेशबाट खटाइएको यहाँ, अनि हाम्रो चाहिँ ड्रेस छैन, करारको कर्मचारी म चाहिँ।
कागजपत्र जनताका महत्त्वपूर्ण सामग्री यसरी अस्तव्यस्त फालिएका छन्। परिवारले गुड लगाउने अवस्था छ, कागजपत्रको भद्रगोल छ, पोकाका पोका यसरी सिँढीमा फालिएको छ। व्यवस्थापन गर्न अलि समय लाग्छ पनि भनिरहेको अवस्था छ। यद्यपि जनताको सम्पत्तिमा नगरपालिका जिम्मेवार भने बन्नै पर्छ। विनोद पौडेल सब इन्जिनियर बाहिर भनिएको छ। यो इन्जिनियरिङ शाखा, उहाँ एकजना चाहिँ फिल्डमा हो।
उहाँ अहिले बिदामा हुनुहुन्छ।
अधिकांश स्थानीय सरकारमा उही पुरानै प्रवृत्ति, कुर्सीमा तौली राखेर सान ठाँट्ने एउटा परम्पराले भने निरन्तरता पाइरहेको छ। कतिजना कर्मचारी हुनुहुन्छ यो शाखामा?
10 जना हुनुहुन्छ।
10 जना। आज चाहिँ कतिजना हुनुहुन्छ?
आज विनोद पौडेल छुट्टीमा बस्नु भएको छ, अरू सबै हुनुहुन्थ्यो। यो चाहिँ अरू सबै प्राविधिक मात्रै बस्ने फाँटो हो यो, म बाहेक। अनि फिल्डमा निस्किनु भएको छ, अरू प्राविधिक एक दुईजना, दुई तिनजना त हुनुहुन्छ पनि।
कागजपत्रको व्यवस्थापन चाहिँ जता फाले पनि हुने हो यो, के अलि मिलाएर राख्नु पर्थ्यो, ठाउँ अभाव भएर के हो यो?
ठाउँ अभाव भएर हो, मिलाएर राख्नुपर्छ।
खगेन्द्र श्रेष्ठ सब इन्जिनियर भनिएको छ। दिल्ली राम श्रेष्ठ सब इन्जिनियर,
उहाँ बिरामी हुनुहुन्छ, बिरामी भएर खुट्टा भाँचेर लिभमा हुन्छ, बिहान एकछिन आउनुहुन्छ।
राजकुमार श्रेष्ठ अमिन भनिएको छ, उहाँ हुनुहुन्न, यो कार्यकक्षमा पुरै खाली छ। कल्याणकारी राष्ट्र सेवक सङ्घ नेपाल भनिएको छ। यो स्लोगन सदाचार र सुशासनको स्लोगन राखिए पनि त्यस्तो छ भनेर चाहिँ जनताले पत्याउने, सेवाग्राहीले पत्याउने अवस्था चाहिँ सिर्जना भएको छैन। तपाईँहरूलाई चाहिँ यो पोसाक लाउनु पर्दैन, परिचय पत्रै लाउनु पर्दैन भनेको छ कि अब जे गरे पनि हुन्छ भन्ने हो?
होइन होइन, फिल्ड जाँदाखेरि फोहोर भएर राखेको, चेन्ज गरेर आएको।
फिल्ड जाँदा फोहोर हुन्छ, त्यही भएर जस्तो लाग्यो
प्यान्ट चाहिँ अब यस्तै हुन्छ, यो निलो प्यान्ट लगाएर हिँड्ने।
अलिअलि कलर मिल्ने लाग्यो हुन्छ।
लगभग अब अहिलेलाई के गर्नु, फिल्ड जानु फिल्ड गएर अब भर्खरै।
फिल्डमा गएर आउनुभयो त्यो त लगाइदिँदा हुन्थ्यो होला नि, कि भारी हुन्छ परिचय पत्र?
अब परिचय पत्र भारी त हुँदैन होइन, अब हिँडिराखिन्छ, कुदिराखिन्छ होइन, त्यही भएर अब कहिलेकाहीँ लगाइन्छ, कहिलेकाहीँ छोड्छ क्या, त्यस्तो त होइन।
तपाईँको परिचय अरूले चिन्यो भने गाह्रो होला भनेर होइन?
कहिलेकाहीँ अब हतार हुन्छ, कहाँ हुन्छ होइन, झोलामा राखेको हुन्छ, त्यस्तै हुन्छ कि। अब हामी
कतिको व्यस्तता छ त यो प्राविधिक फाँटमा काम गर्न गर्न?
व्यस्त त छ, तपाईँ योजना हेर्नु पऱ्यो, नक्सा फाँट हेर्नु पऱ्यो, एकजनाले अब दुईवटा वडा भ्याइराख्नु पर्ने स्थिति छ होइन।
यहाँको सेवा प्रवाहको बारेमा, जुन सेवाग्राहीले जनताले गरेका गुनासोको बारेमा हामी यहाँका प्रमुख नगर प्रमुखसँग जानकारी लिनेछौँ। उद्धव प्रसाद खरेल प्रमुख, उहाँ जनप्रतिनिधि भएर आइसकेपछि यहाँका सेवाग्राहीले जनताले केही सुधारको अपेक्षा गरेका थिए, त्यो अपेक्षा पुरा भयो या भएन? यहाँलाई स्वागत छ।
धन्यवाद।
जनताले अभिमत दिएर पठाउनु भएको छ तपाईँहरूलाई।
हिजोभन्दा त धेरै
केही गुनासा छन्, हामी काम लिएर आउँछौँ, भोलि भनिन्छ कहिले कर्मचारी भेटिन्न, के हुन्छ, भुक्तानी केही काम सेवा दिएको भुक्तानी लिन आयो, झमेला हुन्छ, झन्झट हुन्छ, खोइ आफ्नै सरकार आयो, स्थानीय सरकार आयो, आफ्नै जनप्रतिनिधि छन् भनेको त्यो आशासम्म निराश भयो पनि भनिरहेछन् नि, किन त्यस्तो भयो होला? यहाँ के छ त्यस्तो समस्या?
निराशा त हुँदै पर्दैन, निराशा हुँदै हुँदैन। तर अब खुसी हुनेहरू पनि थुप्रै छन्, बेखुसी हुनेहरू पनि थुप्रै सङ्ख्यामा देखिन्छ। म आफै यो कुर्सीमा बसेर खुसी छैन, किन म त सबैलाई खुसी बनाउन नसकेसम्म खुसी हुँदैन। हाम्रा विविध कारण यहाँ भर्खर भर्खर समायोजन गरेर यहाँ यी समायोजनको कुरा मिलाउँदैछु। जो त्यो काम गर्न नजान्ने मान्छेहरूलाई त्यो कामको जिम्मेवारी दिएपछि त्यसले राम्रो काम गर्दैन, त्यसले काम बुझ्दैन, जनताले दुःख पाउँछ। एक दिनमा गर्ने काम 3 दिन बुझ्छ। त्यसपछि विविध छ, अब बिदा माग्दो रहेछ, आज एकजनालाई 7 दिन बिदा दिएछ, त्यसको विकल्पमा अर्को मान्छे छैन। विविध कारणले हाम्रो ब्युरोक्राट यो तन्त्र एकदमै जनताको पक्षमा सुशासन दिन सकिने अझै पनि त्यो संयन्त्र मजबुत र दक्ष बनेको अवस्था रहेनछ। यसलाई बनाउने काममा अब स्थानीय स्थानीय सरकारहरूमा जिम्मा लगाएपछि हामी एकदमै घनीभूत निगरानीका साथ तालिम दिएर हुन्छ, उहाँहरूलाई निगरानी गरेर हुन्छ, जवाफदेही वृद्धि गरेर हामी लाग्नेछौँ। यो अब क्रमशः सुधार हुने क्रममा छ।
जस्तै यो नगरपालिकामा अधिकांश कर्मचारीले पोसाक पनि नलाएको, परिचय पत्र पनि नभिरेको हामीले पायौँ।
हामीले अनिवार्य ड्रेस, अनिवार्य कार्डसहित बस्नुपर्छ। कतिपय भर्खर आउनु भएको छ, कार्ड बन्ने क्रममा छ, कतिपयको पोसाक अहिले अब भर्खर आएको हुनाले पोसाकको व्यवस्था हुन नसकेको छ। कतिपय अब यो बिहा आज चाहिँ यहाँ कार्यपालिका सदस्यको चाहिँ बिहा भोज खान जाने भएर अलिकति फेरफार पारेर पनि बस्नुभएछ। तपाईँ ठ्याक्क 4:30 बजे आयो भने म पनि झन्डै झन्डै बाहिर निस्किसकेको थिएँ, ए तपाईँ आउनुभएछ प्राइम टेलिभिजन भएर म यहाँ आएँ। त्यस कारण यो
4:30 यो गुनासो मलाई सोध्दै थिएँ यहाँलाई,
आफ्नो काम र आफ्नो जिम्मेवारीमा असर नपर्ने गरी कहिलेकाहीँ तलमाथि अलिकति 2-4 10-8 मिनट भए पनि त्यो चाहिँ रिजनेबल मान्छेले मान्ने गरेका छन्। तर कर्मचारी एकदमै अन टाइममा 10 बजीदेखि 5 बजीसम्म भनेपछि त्यो काममा चाहिँ अप्ठ्यारो नपर्ने गरी कहिलेकाहीँ त्यस्तो भए पनि त्यसलाई विचार गर्न सकिन्छ। तर 10देखि 5सम्म अनिवार्य हाजिर हुनुपर्छ, ड्रेस लाउनुपर्छ, कार्ड लाउनुपर्छ। तपाईँहरू आफ्नो ड्युटी यो त 100% गर्नै पर्ने स्वयंसिद्ध कुरा हो।
आगामी दिनमा चाहिँ यो सुधार देख्न सकिन्छ।
तर अब भन्दा भन्दै हामी त्यही 20औं वर्ष भइसक्यो, यस्तै अभ्यस्त भएका छौँ।
कहिलेबाट यहाँका नगरवासीले अब सुशासन भयो, छिटो छरितो सेवा पायौँ भन्ने खालको ढुक्क भएर अब बुढानीलकण्ठ नगरपालिका सुध्रियो, यहाँको सेवा प्रवाह चाहिँ देशभरका स्थानीय सरकारलाई एउटा चाहिँ मोडलको रूपमा चाहिँ स्थापित भएको छ भन्ने दिन कहिले आउँछ ठ्याक्कै भनिदिनु।
मोडल 6 महिनामा तपाईँ आउनुहोस्, यो बुढानीलकण्ठ मोडलको रूपमा प्रस्तुत हुनेछ। 3 महिनामा तपाईँ आउनुहोस्, यहाँ धेरै सबै कुरा सुधार भएको हुनेछ। र यो बुढानीलकण्ठ चाहिँ सुशासनमा बुढानीलकण्ठ नगरपालिका काठमाडौँ भ्यालीका 18वटा नगरपालिकामध्ये पहिलो आफ्नो घरमा व्यवस्थितसँग जनतालाई सेवा दिने काममा हामी अगाडि बढ्दैछौँ।
हामी चाहन्छौँ स्थानीय सरकार हुन् या सरकारी अड्डा, जनताले अथवा सेवाग्राहीले गुनासोरहित सेवा पाउनुपर्छ। त्यो स्थिति नआउँदासम्म हामी निरन्तर खबर अनुगमन गरिरहनेछौँ र सचेतना फैलाइरहनेछौँ। अहिलेलाई इजलास छड्केको श्रृङ्खला यति नै। अर्को दिन हामी तपाईँहरूले सेवा दिने र तपाईँहरूले सेवा लिने यस्तै सरकारी कार्यालयमा गएर खबर अनुगमन गर्नेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।
कर्मचारी अभाव, दक्षता अभाव लगायतको बहानाबाजीमा सेवाग्राहीलाई समस्यामा पार्ने खेल सबै स्थानीय तहमा बन्द होस् अनि पोसाक र परिचय पत्र नलगाउनेहरूमाथि नियमन गर्दै सचेत गराइयोस्, हामी यति भन्छौँ। खबर अनुगमनपछि अब अर्को रिपोर्टको प्रसङ्ग। गुल्मी धुर्कोट गाउँपालिका 1 नयाँ गाउँका गोपाल सार्कीले आँखाको ज्योति गुमाएको 39 वर्ष भयो। जेनतेन दैनिकी चलाएका सार्की 69 वर्षका भई। बुढ्यौलीसँगै बढेको कष्टबारेमा यो रिपोर्ट अबका क्रममा। यी हुन् गुल्मी धुर्कोट गाउँपालिका 1 नयाँ गाउँका 69 वर्षीय गोपाल सार्की। उनको दैनिकी निकै कष्टकर बितिरहेको छ यति बेला। दुवै आँखा गुमाएका गोपाललाई बाहिरभित्र गर्न समेत सकस छ। हुन त गोपालले 20 वर्षको उमेरमै आँखाको ज्योति गुमाएका थिए। 39 वर्षसम्म आँखा नहुँदा पनि कामकाज गरिरहेका गोपाल उमेरका कारण पनि समस्यामा परेको बताउँछन्।
अब 27 सालसम्म त मैले देखेँ, संसार देखेँ, कलकत्तामा पनि गएँ, 6 महिना बसेँ।
हजुर।
अब भारी बोक्न हिँडेँ, प्युठान दाङ पनि पुगेँ, पाल्पा पत्थरकोट पनि पुगेँ। अब यो पर्वतभरि पनि जताकति घुमेँ, मुसिकोट पनि गएँ, जताकति गएँ। अब त्यहाँपछि अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि, त्यस्तै गर्दै आँखा बढ्दै गएँ। त्यहाँबाट मेरा 3टा बिहा पनि भए। त्यहाँबाट आखिर यहाँ 2टा बिहा त भए। मैले गरेको पनि एउटा बिहा भने अब यो पछिल्लो बिहा आफै आइकी हो।
बाल्यकाल सुनाउँदै गोपालले भने देशका विभिन्न स्थानमा पुगेर काम गरेको छु। त्यति मात्रै होइन, 3वटा विवाह गरेका गोपालको सहारामा अहिले कोही छैन। एक छोरा पनि 8-10 वर्षदेखि रोजगारका लागि भारत गएका छन्। आफै कुचो दाम्लो गरेर छाक टाइरहेको उनले बताए।
मैले कुचो दाम्लो गरेर खाएको छु कि आजसम्म। अब त्यही भत्ता पाउँछु र त्यही भत्ताले यसो
बाँचिरहनु भएको छ।
हजुर कसले दिने हजुर भइहाल्यो। अब यस्ता हात डढेर यस्ता
ओहो, यो खाना पकाउँदा डढेको हात हो बुवा?
हजुर आफू डढे, औँलो डढेर यो नो यस्तो भएको छ।
ओहो ओहो।
खाना पकाउँदा गोपालका हात डढेका छन्। दुवै आँखा नदेख्ने भएका कारण कतिपय व्यक्तिहरू त हातपात गर्न समेत आउने गरेको उनी बताउँछन्। साँगुरो कोठा, अस्तव्यस्त फालिएका सामान, त्यसैमा गोपालको दैनिकी बितिरहेको छ। असहायलाई सहयोग गर्नु तपाईँ हामी सबैको साझा कर्तव्य। आँखाको ज्योति नभएकै कारण कष्टकर जीवन बाँचिरहेका गोपालले सहयोगी हातको साथ पाउन्, उनलाई सहयोग मिलोस्, हामी सबैको यही अपेक्षा र कामना। यी र यस्ता कुनै पनि पीडा व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइगरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र जनताको इजलास@gmail.com इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।